नमस्कार दर्शक तथा श्रोता महानुभावहरू, आज हामीले एउटा कथा सुनौँ है त। सुन्ने कथा। एका देशमा एउटा वृद्ध रहेछन्। उनी अत्यन्त भलाद्मी मिलनसार थिए। उनका तीनजना छोरा, बुहारी, नाति नातिनाहरू रहेछन्। आफ्नी धर्मपत्नीले छोडेर गएपछि बिचरा बुढाले मेरै सन्तान त हुन् भनेर तीन भाइ छोरालाई भएको सम्पत्ति बराबर बाँडेर दिएछन्। अब तिमीहरूले नै मेरो पालन पोषण गर्नेछौ, मैले किन सम्पत्ति राख्नु पर्यो र अहिले नै म तिमीहरूलाई तीन भागमा बाँडेर बराबर दिन्छु भनेर उनले न्यायिक निर्णय गरे, पैतृक निर्णय गरे र छोराहरूको हक संरक्षण गरे। केही दिन त छोराहरू बुहारीहरूले ती वृद्धलाई आरामसँग पाले, तर समय बित्दै जाँदा सम्पत्ति दिएको उनीहरूले बिर्सँदै गए र ती बुढालाई फोकटमा खुवाए जस्तो गरेर हेप्न थाले। दिन प्रतिदिन वृद्ध तीनवटै छोरा तीनवटै बुहारीबाट हेपिए र वृद्ध विरक्तिएर जङ्गलमा रहेको एउटा कुटीमा एकजना विद्वान ऋषि बस्दथे। ऋषिसँग गएर केही सल्लाह पाइन्छ कि भनेर उनी ऋषि कहाँ गए। ऋषिले वृद्धको कुरा सुनिसकेपछि उनलाई भने, वृद्धलाई भने, यो तीनवटा भाँडाभित्र मैले अत्यन्त महत्त्वपूर्ण वस्तु दिएको छु, तपाईँ घर जानुहोस् र आफ्नो कोठामा यी चिजहरू राख्नुहोस्। यी चिजहरू आफू बाँचुन्जेल कुनै छोरा बुहारीहरूलाई देखाउनु हुँदैन। जब तपाईँ बिहान नित्य स्नान गर्नुहुन्छ, पूजापाठ गर्नुहुन्छ, त्यसपछि कोठामा पसेर चुक्कुल लगाएर एक दिन एउटा, अर्को दिन अर्को, अर्को दिन अर्को गरेर त्यो डब्बालाई बेसरी हल्लाउनुहोस्, बेसरी चिच्याउनुहोस्, ओम नमः शिवाय चिच्याउनुहोस् र हल्लाउनुहोस्। त्यसपछि ओम नमः शिवाय मारा सुनै सुन भन्नुहोस् एक दिन, अर्को दिन ओम नमः शिवाय हिरा हिरा भन्नुहोस्, अर्को दिन ओम नमः शिवाय मोती मोती भन्नुहोस्। यसरी सुन हिरा मोती भनेर 3 दिन लगातार यही मन्त्र जप्नुहोस् र फेरि त्यसलाई पुनरावृत्ति क्रमैसँग गर्दै जानुहोस् भनेर ऋषिले सल्लाह दिए। ती तीनवटा डिब्बाभित्र एउटामा ढुङ्गा भरिएको थियो, त्यो ढुङ्गा भरिएको डिब्बा हो भने अर्को माटो भरिएको थियो र अर्कोमा बालुवा भरिएको थियो। जब ती डिब्बाहरू वृद्धले हल्लाउँथे, फरक फरक आवाज आउँथे। ढोका कसैलाई पनि नखोल्नु होला, यी चिज कसैलाई नदेखाउनु होला, ढोका लगाएर बाक्साभित्र राखेर आफूले चाहिँ कसैले नदेख्ने गरी मात्रै ओम नमः शिवाय र सुनै सुन हिरा हिरा मोती मोती भन्नुहोला भनेर ऋषिले भनेका थिए। वृद्धले त्यसै गर्न थाले। वृद्धको अनौठो व्यवहार देखेर भोलिपल्टबाट छोरा बुहारीहरूले ढोकाबाट चहरबाट कान थापेर सुन्न थाले। वृद्धले त भगवानको नाम लिएर सुनै सुन हिरा हिरा मोती मोती भनिरहेको थाहा पाए। थाहा पाइसकेपछि उनीहरूको मनमा हामीलाई सबै सम्पत्ति दियौँ भनेका बुवाले त अझ धेरै सम्पत्ति आफैले पो राखेका रहेछन् भन्ने उनीहरूको मनमा चाहिँ शङ्का पैदा भयो। ऋषिले भनेका पनि थिए, छोरा बुहारीले के हो यो भनेर सोधे भने यो अहिले मैले तिमीहरूलाई भन्न मिल्दैन, म मरेको 13 दिनको चाहिँ कर्म पुरा गरेपछि तिमीहरू सबैजना एक ठाउँमा भएर यी तिनटै डब्बा खोलेर सबैले बराबर लिनु, 3जना छोरा 3जना बुहारी 6जना 6 भाग लाएर बराबर लिनु भनेर चाहिँ भन्नु भनेर ऋषिले सिकाएका थिए। त्यसपछि वास्तवमा त्यो चिज ती डिब्बाभित्र र वृद्धले भनेको सुनै सुन हिरै हिरा मोती मोती के हो त भनेर छोरा बुहारीहरूले मिठो मिठो पकवान पकाएर खुवाएर कुरा धुत्न थाले। बुवा, तपाईँले त्यो सुनै सुन भनेको के हो, हिरै हिरा भनेको के हो, मोती मोती भनेको के हो भनेर चाहिँ सोध्न थाले। वृद्धले पनि ऋषिले भने अनुसार नै भने, यो अहिले तिमीहरूलाई मैले भन्न मिल्दैन, जब मेरो मृत्यु हुन्छ त्यसपछि 13 दिनको कर्म पुरा भएको भोलिपल्ट 14औँ दिनका दिन तिमीहरू 6 जना सँगै बसेर यी 3टा डब्बा खोलेर त्यहाँभित्रका चिजहरू चाहिँ बराबर लिनु भनेर वृद्धले भने। त्यसपछि तछाड मछाड गरेर कहिले जेठाले, कहिले माइलाले, कहिले कान्छाले, छोरा बुहारीहरूले आफ्ना आफ्ना घरमा बोलाएर मिठो मिठो मिष्ठान्न खुवाउन थाले। एवं रीतले दिनहरू कट्दै गए र ती वृद्धको मृत्यु भयो। छोराहरूले ती डिब्बाभित्र पक्कै पनि बहुमूल्य चिजहरू छन् भनेर चाहिँ एकदम श्रद्धाका साथ 13 दिनसम्म क्रिया काष्ठा गरे, दान पुण्य गरे। अब बुवाको निर्देशन अनुसार नै 14औँ दिनका दिन 6 जना, 3 जना छोरा, 3 जना बुहारी भएर गोलो भएर बसेर ती 3टा डिब्बालाई बिचमा राखे। एक पहिलो डिब्बा खोले, त्यो डिब्बा खोलेर टकटकाउँदा ढुङ्गै ढुङ्गा रहेछ। दोस्रो डिब्बा खोले, त्यो डिब्बा खोल्दा र टकटकाउँदा माटो माटो रहेछ। तेस्रो डिब्बा खोले अनि त्यो टकटकाउँदा बालुवा बालुवा रहेछ। बिचरा 3 जना छोरा, 3 जना बुहारी चित खाए। लोभले लाभ, लाभले विलाप भने जस्तै पहिला वृद्धको सम्पूर्ण सम्पत्ति आफ्नो अधीनमा पारिसकेपछि दुःख दिने छोरा बुहारीहरू त्यो दिन हिस्सा भए। दर्शक श्रोता महानुभावहरू, यो कथाले, सुन्ने कथाले के नैतिक सन्देश दिन्छ, शिक्षा दिन्छ, कमेन्टमा लेख्नुहोला। यदि यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र लाइक पनि गर्नुहोला है। म निरन्तर यस्तै यस्तै रोचक रोचक कथा, कविता, यसै गरी यात्रा वर्णन, यसै गरी रमाइला चाहिँ कुराहरू लिएर तपाईँहरू समक्ष आउने नै छु। हस्त नमस्कार।